नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी माउथ अल्सर हुनुको कारण र यसको उपचारको बारेमा चर्चा गर्नेछौँ। अधिकांश मानिसको मुख, जिब्रो तथा ओठमा ससाना बिबिरा फोकाफोकी आइरहने, कसैको जिब्रो, कसैको ओठ, कसैको गिजामा पराए घाउ भइरहने र बेसरी दुख्ने, जसले गर्दा खाना खान, बोल्न समेत समस्या भइरहने र यो केही दिनमा आफै हराएर जाने जस्ता लक्षणहरू देखा परिरहन्छन्। यस्तो अवस्थालाई माउथ अल्सर अर्थात् एप्थस अल्सर भएको बुझिन्छ। अब हेरौँ यसको कारण, के कारणले माउथ अल्सर हुने गर्छ त? शरीरमा पोषणको कमी हुँदा, vitamin B, vitamin C, iron तथा प्रोटिनको कमी हुँदा मुख, ओठ तथा जिब्रोमा घाउ आउने गर्छ। बढी चिन्ता, तनाव लिँदा, मद्यपान तथा धुम्रपानको अत्याधिक सेवन गर्दा, बढी तातो र मसलादार खाना खाएमा, बढी अम्ल भएको खानपानको कारणले पाचन नहुने अर्थात् पेटमा कुनै समस्या छ भने पनि मुखमा घाउहरू आउने गर्छ र विभिन्न कीटाणुहरूको इन्फेक्सनले गर्दा यस्तो समस्या देखिने गर्छ। सो साथीहरू, अब हेरौँ यसको उपचार कसरी गर्ने त। समाधानका उपायहरू: प्रशस्त पानी पिउने, बढी चिसो वा तातो नखाने, नपिउने, भिटामिन बी, सी, आइरन जस्ता तत्त्व पाइने फलफुल तथा सागसब्जी राम्ररी चपाएर प्रशस्त मात्रामा खाने, मनतातो पानीमा फिटकिरी मिसाएर दिनमा 3 पटकसम्म कुल्ला गर्ने, चिल्लो पदार्थ बढी नखाने, बिहान बिहान उम्रेको गेडागुडी खाने, निमको पात चपाउने, बदाम भिजाएर खाने, पानीमा तुलसीको पात गर्ने र यसको उपचारको लागि भिटामिन बी कम्प्लेक्स खान सकिन्छ र विभिन्न ओरल जेलको प्रयोग गर्न सकिन्छ। ओरल जेलको बारेमा म अर्को भिडियोमा जानकारी दिनेछु। गरेर यस्ता घाउहरू केही दिनमा आफै हराएर जाने भएकाले यस्तो समयमा आत्तिनु पर्दैन। तर यस्ता घाउहरूमा दुखाइ हुँदैन भने अरू किसिमको रोगको लक्षणहरू पनि हुन सक्छ। त्यसैले नजिकैको स्वास्थ्य संस्थामा गएर चिकित्सकसँग चेकजाँच गराउनु राम्रो हुन्छ। हवस् त, धन्यवाद।